एकजना शिक्षक क्लासमा छिर्छन् र गोजीबाट एउटा नोट निकाल्छन्। त्यो नोटलाई हातमा राखेर सोध्छन् विद्यार्थीहरूलाई हेरेर, यो नोट कसलाई चाहिन्छ? सबैले हात उठाउँछ, हामीलाई चाहिन्छ, हामीलाई चाहिन्छ। त्यसपछि टिचरले त्यो नोटलाई कचाक कुचुक कचाक कुचुक कचाक कुचुक कचाक कुचुक कचाक कुचुक पार्छ। अघि नोट बहुत राम्रो सुन्दर भर्खर ब्याङ्कबाट निकालेको ब्रान्ड नोट थियो, अहिले कचाक कुचुक भएर कुरूप भइसकेको छ नोट। अब यो नोट कसलाई आवश्यक छ? फेरि हात उठाउँछन्, कचाक कुचुक भए पनि चल्छ, चल्छ सर, चल्छ। त्यसपछि टिचरले त्यो नोटलाई फोहोरमा घोट्छन्, साह्रै टाटेपाटे फोहोर बनाएर हेर्दै घिनलाग्दो बनाइदिन्छ। अघि त कचाक कुचुक मात्रै भएको थियो, अब त हेर्दै घिनलाग्दो पनि भइसकेको छ। फेरि टिचरले हात उठाएर सोध्छन्, यो मैले साह्रै फोहोर पारेर दिएँ, अब कसलाई चाहिन्छ? अघि जस्तै मलाई चाहिन्छ, मलाई चाहिन्छ, सबैले हात उठायो। अब लगेर चाहिँ दुर्गन्ध आउने चिजमा नोटलाई दुर्गन्ध युक्त बनाइदिए टिचरले। कचाकुचुक भइसक्यो, फोहोर भइसक्यो, अब दुर्गन्धित पनि भइसक्यो। अब यो नोट चाहिन्छ कसैलाई? चाहिन्छ सर, चाहिन्छ। नोट सुन्दर हुँदा पनि चाहिन्छ भन्छ सबैले, नोट कुरूप हुँदा पनि चाहिन्छ भन्छन् सबैले, दुर्गन्धित हुँदा पनि चाहिन्छ भन्छन् सबैले। किन चाहिन्छ? तिमीहरूलाई सफा नोट त चाहिन्छ, तर फोहोर पनि दुर्गन्धित पनि किन चाहिन्छ थाहा छ तिमीहरूलाई? तिमीहरू सबैलाई थाहा छ। किनकि नोट जति फोहोर भए पनि, कचाककुचुक भए पनि, पुरानो भए पनि रूप मात्रै फेरिन्छ, त्यसको भ्यालु फेरिन्छ। भ्यालु त जे गर्दा पनि नोटको भ्यालु त उही हो नि, 100को भए 100को, 1000को भए 1000। त्यो फोहोर भएर, कचाककुचुक भएर, दुर्गन्धित भएर, प्वाल परेर त्यसले केही पनि फरक पार्दैन। बुझ्यो? बुझेँ सर। अब तिमीहरूले नबुझेको कुरा सुन। मान्छेको जिन्दगी यही नोट जस्तो हो, तिमीहरू सबैको जिन्दगी यही नोट जस्तो हो। यो सफा भए पनि त्यही भ्यालु हो, फोहोर भए पनि त्यही भ्यालु हो। त्यसकारण मेरो जिन्दगी फोहोर भयो, मेरो जिन्दगी दुखी भयो, गाह्रो भयो, अप्ठ्यारो भयो, बाँच्नै मन लागेन भनेर दुखी नहुनु। भ्यालु तिम्रो त्यही हो। त्यसकारण तिम्रो भ्यालु कहिले पनि घट्दैन, मात्र तिमीले आफूलाई चिनेको छैन। तिमी पहिला सुन्दर नोट थियो, अहिले आएर कुरूप भयो होला रोगको कारणले, हो धोकाको कारणले, असफलताको कारणले, मानसिक समस्याको कारणले कुरूप भयो होला बाहिरबाट, तर तिम्रो भ्यालु अझै त्यही हो। नोटको भ्यालु कहिल्यै घट्दैन। नोट जहिले पनि उसको भ्यालु कायम राख्न सक्दछ नोट। त्यस्तै जिन्दगीको भ्यालु कहिले पनि घट्दैन। Point to be noted. कतिलाई लाग्छ नि म बुढो भएँ, होइन, जिन्दगीको भ्यालु तै पनि घट्दैन। कतिलाई लाग्छ नि म रोगी भएँ, होइन, जिन्दगीको भ्यालु कहिले पनि घट्दैन। कतिलाई लाग्छ नि म त खत्तम भएँ, होइन, तपाईँको भ्यालु उही हो। त्यसकारण you carry the value. त्यो भ्यालु बिर्स्यो भने मात्रै समस्या त्यो बेला मात्रै आउँछ जुन बेला तिमीले आफ्नो रूप होइन भ्यालु हेर्छौ, समस्या समाधान हुन्छ। जब तिमीले भ्यालु बिर्सन्छौ, रूप हेर्न थाल्छ, यस्तो डायलग आयो भने अनि सिद्धिन्छ। त्यसकारण नोटको दुईवटा पाटो छ, एउटा बाहिर देखिने रूप र अर्को उसले बोकेको भ्यालु। त्यस्तै जिन्दगीको पनि दुईवटा मायने हुन्छ, एउटा बाहिरबाट देखिने अवस्था, स्वस्थ या बुढो या जवान या रोगी या कमजोर, यो बाहिरको रूप मात्रै हो। मूलतः मान्छेको भ्यालु भित्र हुन्छ, चेतनामा हुन्छ, कन्सियसनेसमा हुन्छ, आत्मामा हुन्छ र त्यसको भ्यालु कहिल्यै पनि कुनै पनि हालतमा कम हुँदै हुँदैन। यो एकजना मोटिभेसनल टिचरको, शिक्षकको मोटिभेटेड गर्ने तरिका थियो। अब प्रसङ्ग बदलौँ। सन् 1975 एउटा किताबले मनोविज्ञानको क्षेत्रमा नयाँ अध्याय थपियो। किताबको नाम हो बियोन्ड बोर्डम एन्ड एङ्जाइटी अनि यसका लेखक विश्वविख्यात मनोवेत्ता मिहाई चिक्सेनमिहाई। मिहाई चिक्सेनमिहाईको यो पहिलो शोध ग्रन्थ उनको अनुसन्धानबाट निस्केको पहिलो ग्रन्थ थियो। दोस्रो त फ्लो नै भयो। यो ग्रन्थमा उनले बियोन्ड बोर्डम एन्ड एङ्जाइटी शीर्षक जुन राखेका छन्, त्यही शीर्षकले सम्पूर्ण फ्लोको कन्सेप्टलाई, मस्तिष्कको सर्वोत्कृष्ट दशा अवस्था जो सबै मान्छेसँग हुन्छ, त्यो मस्तिष्कको सर्वोत्कृष्ट अवस्था बिरामी हुँदा पनि बाँकी छ त्यहाँ, रोगी हुँदा पनि बाँकी छ त्यहाँ, बुढो हुँदा पनि बाँकी छ त्यहाँ, कसैको धोका खाँदा पनि बाँकी छ त्यहाँ, जीवनमा हार खाँदा पनि बाँकी छ त्यहाँ। फ्लो स्टेट जो जीवनको सर्वोत्कृष्ट दशा हो, यानि मस्तिष्कको त्यो अवस्था जहिले पनि बाँकी रहन्छ। तर त्यो अवस्थालाई हामी सबैले बोध गर्दैनौँ। हामीले नोटको फोहोरलाई हेरेर घिन मानेर बसेका छौँ। नोटमा आची लागेको छ, आची लागेर पनि नोट त नोटै हो नि, त्यो आची लागेर पनि नोटको भ्यालु त घट्दैन। याद राख्नु, फोहोर हुन्छ तर भ्यालु चाहिँ घट्दैन। त्यस्तै हाम्रो जीवनमा पनि आची लागेको होला, कतिको कति अलिअलि, कतिको थोरै लागेको होला, कतिको धेरै लागेको होला, जिन्दगी त गनाउन थाले या बर्बाद भयो भन्ने त होला, तर यसले भ्यालु चाहिँ घटाउँदैन, किनकि त्यो भ्यालु भनेको the flow state of your mind. त्यसको बारेमा हामीले अघिल्लो प्रवचनमा के भनिसकेका छौँ भने, जुन बेला तपाईँले कर्म जुन गर्नुहुन्छ त्यो कर्ममा यसरी डुब्छ चेतना हाम्रो, मन हाम्रो, मस्तिष्क हाम्रो, कि त्यहाँ समय नै हुँदैन, त्यहाँ समय हुँदैन, त्यहाँ स्वयं पनि हुँदैन, म भन्ने पनि बोध हुँदैन, त्यहाँ केवल कर्म हुन्छ, कर्ता हुँदैन। त्यहाँ केवल कर्म हुन्छ, कर्ता भाव हुँदैन। त्यहाँ केवल आनन्द हुन्छ, आनन्द, केवल आनन्द, अनि कर्म, केवल कर्म। त्यो स्टेट अफ the mind सबैसँग छ, त्यसलाई नै फ्लो भनेको, फ्लो स्टेट। साइकोलोजीमा यसलाई फ्लो स्टेट भनिन्छ। यो मान्छेको सर्वोत्कृष्ट मनको दशा अवस्था, मनको, चेतनाको, आत्माको जसको भनौँ, यो अवस्था छ भने हामी सबैले किन यो अवस्थाको बोध गरेनौँ त? प्राय मान्छेलाई त थाहा हुँदैन, यो कुनै वैज्ञानिकलाई थाहा हुन्छ, कुनै महान आर्टिस्टलाई थाहा हुन्छ यो अवस्था, कुनै महान दार्शनिकलाई थाहा हुन्छ, कुनै महान ज्ञानीलाई थाहा हुन्छ यो अवस्था। उनीहरूले त्यही अवस्था भोगेका हुन्छन्। तर अधिकांश मान्छे यो अवस्थाबाट वञ्चित, अधिकांश मान्छे यो अवस्था, यसको सम्भावना लिएर जन्मिन्छ, सम्भावनालाई प्रकट गर्न अगाडि ऊ संसारबाट बिदा हुन बाध्य हुन्छ। जसरी आकाशमा जुन सूर्य छ, सूर्य जहिले पनि चम्किन्छ, सूर्य कहिले पनि अँध्यारो हुँदैन, कहिले पनि उनले उज्यालो दिन छोड्दैन। सूर्य सुरु भएदेखि सूर्य अन्त्य नभएसम्म चम्किलो नै हुन्छ। तर सूर्यको चमक हामी बेला बेला त्यसबाट वञ्चित हुन्छौँ। कहिले? जब आकाशमा बादल हुन्छ। बादल लागेपछि सूर्यको केही लाग्दैन, घाम तल आउँदै आउँदैन। अझ पृथ्वी घुमेर छेकिदिँदा अँध्यारो हुन्छ। सूर्य त्यो बेला पनि चम्किरहेको छ जुन बेला बादल लागेको हुन्छ। सूर्य त्यो बेला पनि चम्किरहेको हुन्छ जुन बेला हामी अँध्यारोमा रुमल्लिरहेका हुन्छौँ या सुतिरहेका हुन्छौँ। सूर्यमा केही कमी आउँदैन, सूर्यको प्रकाशमा केही कमी आउँदैन, मात्र अवस्था फरक। त्यस्तै हामी सबै मान्छेमा पनि त्यही सूर्य जस्तै त्यो फ्लोको स्टेट जो जिन्दगीको सबभन्दा उत्कृष्ट अवस्था हो, त्यो सबैमा हुन्छ। तर मात्र फरक के भइदियो? हाम्रो जीवनमा बादल लाग्यो। के दल लाग्दियो? बादल। के हो नि त यो बादल? के हो नि त यो जिन्दगीको बादल? यो जिन्दगीको बादल, जो बादल लागेको कारणले गर्दा मान्छे छामछाम छुमछुम गरेर बाँच्न बाध्य छ। ऊ कहिले क्लियर भएर बाँच्न सकेन। बिहे गर्दा पनि ऊ छामछाम छुमछुम गरिरहेको हुन्छ, ऊ क्लियरै छैन। सन्तान जन्माउँदा पनि क्लियर छैन, सफल हुँदा पनि क्लियर छैन, असफल हुँदा पनि क्लियर छैन। मेन्टल्ली ऊ क्लियर कहिल्यै भएन, किनकि उसको चेतनामा, उसको फ्लो स्टेटमा बादल लागिरहेको छ। अनि त्यो बादल भनेको क्या भन्ने त प्रश्न आउँछ। त्यसकै जवाफ हो किताबको शीर्षक, beyond the boredom and anxiety. दुई कुरा, एउटा बोर्डम। मान्छे अक्सर हामी काम त गरिरहेकै हुन्छौँ, तर गरिरहेको काममा रस आइरहेको छैन भाइ। काम त पैसाको लागि गर्नै पर्यो, बाध्य भएर गरिरहेको छ काम, पैसा पनि आइरहेको छ, तर रस आइरहेको छैन।
काममा रस नआएपछि कामबाट कमाएको पैसा भट्टीमा गएर चाहिँ पिएर रस लिन थाल्छ मान्छे। यसरी बिग्रेको होइन मान्छे। काममा रस नआएपछि एक्सनमा, कर्ममा, श्रममा रस निकाल्न जानेन भने त्यो मान्छे फिल्म हेरेर रस निकाल्छ, तरुनी तरुण हेरेर रस निकाल्छ, मनोरञ्जन गरेर रस निकाल्छ। ऊ रस खोज्दै हिँड्छ, किनकि उनले जे गरिरहेको छ त्यहाँबाट उनले रस निकाल्न सकेन भने जे गरिरहेको छ त्यो कर्मबाट उसले पैसा त पाउँछ, त्यो पैसा लगेर कहाँ फाल्न जान्छ भन्नाले जहाँबाट उसलाई रस आउँछ। किनकि बिना रस ऊ बाँच्नै सक्दैन। धेरै रसविहीन भयो भने डिप्रेसनको शिकार हुन्छ। के को शिकार हुन्छ रे? डिप्रेसन। धेरै रसविहीन भयो भने मेन्टल प्रब्लमको शिकार हुन्छ। त्यसकारण मान्छेले जसो तसो आफूलाई रसिलो बनाइराखेको हुन्छ। जसो तसो दुनियाँभरमा चुरोट फ्याक्ट्री चलिरहेको हुन्छ। दुनियाँभरमा सुर्तीको व्यापार त नभएको देशै छैन। चाइनाको कुरा गरौँ या रसियाको कुरा गरौँ या खाडी मुलुकको कुरा गरौँ, मान्छेलाई सुर्ती जन्य पदार्थ किन चाहियो? किनकि काममा रस नआएपछि, जिन्दगीमा रस नआएपछि त्यो सुर्तीमा रस खोजिरहेको हुन्छ। सुर्ती नखासम्म फुर्ती नै नआउने भयो हुन्छ। बानी यस्तो बिग्रियो कि सुर्ती नखासम्म फुर्ती नआउने, रक्सी नखासम्म दुःख नबिर्सिने, यानि मनोरञ्जनमा नभुलेसम्म दुःखै नबिर्सिने भयो। कि नशा कि मनोरञ्जन। यो किन मान्छे मनोरञ्जनको पछाडि लागेर कहिल्यै पनि ऊ धनी हुँदैन। धनी हुने मान्छेले मनोरञ्जन त्यसरी गरेर टाइम वेस्ट गर्ने उनीहरूलाई फुर्सदै हुँदैन। सफल हुने मान्छेले मनोरञ्जनमा टाइम चाहिँ खर्च गर्दैन। Point to be noted. Extra मनोरञ्जन गर्दैन। सफल हुने मान्छेको विशेषता नै के हुन्छ, उनले जे गरिरहेको छ त्यसैमा ऊ रमाउन सक्छ, जे गरिरहेको छ त्यसैमा रमाउन सक्छ। अनि असफल हुने मान्छेको तरिका के त भन्नाले उसले एउटा काम गर्छ, रमाउने अर्को ठाउँमा गर्छ, अनि एकातिर कमाएको पैसा रमाउनुमा चाहिँ खर्च गरिदिन्छ। त्यसकारण दुनियाँका अधिकांश मान्छे जिन्दगीभर काम गर्दा पनि दरिद्रको दरिद्र नै रहन्छ, किनकि उसको खर्च गर्ने ठाउँ धेरै छ। अनि खर्च किन गरे उसले मनोरञ्जनमा? नसामा र मनोरञ्जनमा दुई चिज, एउटा मनोरञ्जन अर्को नसा। यो दुई चिजमा किन खर्च गर्छन्? दुःख डेलो गरी कमाएको पैसा किन खर्च गर्छन् भन्नाले उनलाई bore. Point to be noted. त्यत्तिकै त ऊ बोर, ऊ बस्नै सक्दैन। त्यत्तिकै बस्यो भने ऊ छटपट हुन्छ, त्यस कारण चुरोट सल्काउन थाल्छ। धुवाँ हेरेर ऊ बिर्सिनु परेको छ दुःख। त्यत्तिकै ऊ बस्नै सक्दैन, खैनी गरेर बिर्सनु परेको छ उसको बोर्डम। किन मान्छेले? त्यसकारण दुनियाँका अधिकांश मान्छेले काम त गर्छ, काम गरेर पैसा पनि कमाउँछ, र कमाएको पैसा कहाँ उडाउँछ त भन्नाले नसा र मनोरञ्जन। अनि ऊ कहिले धनी हुन्छ भन्नुहोस् त? कहिले ऊ फाइनेन्सियली फ्री हुन्छ? कहिले पनि हुँदैन। ऊ जहिले पनि ऊ दरिद्रको दरिद्र, ऊ गुलाम जहिले पनि। त्यसमाथि बिचमा बिरामी पर्छ, बिरामी पर्दा फेरि उसले कमाएको पैसा औषधिलाई फाल्नुपर्छ, अर्को पैसा चाहिँ खर्च हुने ठाउँ। ऊ कहिले धनी हुने हो? अनि त्यसमाथि कल्चर, छोराको बिहे, छोरीको बिहे, पैसै छैन, खेत बन्धक राख या बेच, घर बन्धक राख या बेच। अब कहिले धनी हुने हो? कहिले सम्पन्न हुने हो? दुनियाँका अधिकांश मान्छे विपन्न हुनुको कारण लोकतन्त्र नभएर होइन नि, सबैतिर लोकतन्त्र छ, सबैलाई मौका छ। अहिले त एआईको जमानामा औँला चलाएर पैसा झर्ने जमानामा हामी पुगिसकेका छौँ। त्यो बेला पनि अधिकांश मान्छेको हालत त्यही हो जो कार्ल मार्क्सको पालामा थियो। अहिले पनि मान्छेको हालत त्यही छ, अधिकांश मान्छे दरिद्रको दरिद्र। अनि यसको मूल कारण फेरि पनि बुझ्नुहोस्, बोर्डम। बोर्डम, मन यस्तो चिज हो, मन यस्तो चिज हो, ऊ चुपचाप बस्नै सक्दैन। ऊ चुपचाप बस्छ, उसलाई काम चाहिन्छ, ऊ औँला चलाएर बस्छ, यसरी चुपचाप बस्नै सक्दैन, उसलाई बोर हुन्छ चुपचाप बस्नु। अनि यो बोर्डम उसले सहनु सक्दैन धेरै। मैले भनिहालेँ, धेरै लामो बोर भयो भने फेरि मेन्टल प्रब्लम बन्छ। त्यो मेन्टल प्रब्लमबाट त बच्नु पर्यो। अहिले दुनियाँभरमा मेन्टल प्रब्लम बढ्नुको कारणमा एउटा बोर्डम हो। जीवन वाक्क दिक्क थुक्क हुन्छ। कति मान्छे उमेर हुँदै गएपछि कालै मलाई आहा छैन, मर्न पनि सकेका छैन, ऊ काललाई कुलेर बस्दिन्छ। औ गाह्रो भयो जिन्दगी, किनकि बोर छ क्या, केही गर्न मिल्दैन। एकजना मान्छे त्यही 97 वर्षको बुढो वाक्क दिक्क भइसके, काल पनि आउँदैन, मर्ने आँट आउँदैन। किन भन्नाले अब ऊ गाडी चलाउन सक्दैन रे, कुद्न सक्दैन रे, नाच्न सक्दैन रे, केही गर्न सक्दैन, किन मातेको होला दार्जिलिङमा भन्छ। That is boredom.
सो मान्छेको सबभन्दा ठुलो दुश्मन is boredom, किनकि यो बोर्डमले गाँजेको मन सबैतिर दुनियाँभरमा कि चाहिँ नसामा पैसा खर्च गर्न जान्छ कि मनोरञ्जनमा खर्च गर्न जान्छ। अनि त्यसो गरेर 3 घन्टा फिल्म हेऱ्यो, एकछिन बोर्डम त बिर्स्यो, अनि त्यसपछि के नि त फेरि बोर्डम सुरु हुन्छ। अनि फेरि अर्कोतिर गएर उसले पैसा फाल्नु पर्यो, कमाउँदै गर फाल्दै गर, त्यो बोर्डमलाई चाहिँ घुस खुवाए जस्तै क्या, ए तिमी नआऊ भनेर घुस खुवाए जस्तै। So beyond the boredom and anxiety. अनि अर्को हो मान्छेको शत्रु बोर्डम जस्तै एङ्जाइटी। एङ्जाइटी भनेको अचाक्ली डर हुन्छ। त्यो अचाक्ली डर हुनु, कुनै कारण बिना डर हुनु, त्यसले पनि मान्छेलाई खुसीको एहसास पटक्कै दिँदैन। त्यो डर लागेको बेलामा त ऊ श्रीमानदेखि पनि खुसी हुन सक्दैन, श्रीमतीदेखि पनि खुसी हुन सक्दैन, छोराछोरीदेखि पनि खुसी हुन सक्दैन, भएको पैसादेखि पनि खुसी हुन सक्दैन। धेरै डर लाग्यो भने फिल्मै हेरेर पनि त्यो डरलाई मेटाउन सक्दैन, डर लागिरहन्छ उसलाई। अनि त्यो डर लागिरहेको अवस्थामा मान्छे मानसिक रूपमा पङ्गु भइदिन्छ, यानि उसले केही गर्दैन। अनि अब केही नगरेपछि एउटा त डर छ उसलाई, अर्को केही नगरेपछि फेरि बोर्डम छ। ला trap, biggest trap, mental problem दुनियाँभरमा बढ्नुको कारण यही हो। त्यस कारण यहाँ लेखकले भनेका छन् बियोन्ड भनेको त्यसको पारी, दुई चिजको पारी जानु, एउटा के को पारी? बोर्डम, र अर्को एङ्जाइटी। आधुनिक मान्छेको चुनौती यही हो, च्यालेन्ज। डरबाट बाहिर कसरी आउने? किनकि जहाँ डर छ त्यहाँ प्रेम हुँदैन, जहाँ डर छ त्यहाँ सौन्दर्यको बोध हुँदैन, जहाँ डर छ त्यहाँ आनन्दको बोध हुँदैन। आनन्द छैन, प्रेम छैन, शान्ति छैन भने अनि जिन्दगी गाह्रो बन्छ। अनि ऊ गाह्रो बनेको जिन्दगीले ऊ आफू मात्रै पीडित हुँदैन, उसका परिवारमा जो जो छ सबैलाई पीडा दिएर बस्छ, उसले सबैसँग कचकाच गरेर बस्छ, ध्वस्त बनाइदिन्छ जिन्दगी, ध्वस्त बनाइदिन्छ जिन्दगी आफ्नो अनि परिवारको पनि। यो नेगेटिभ पाटो मान्छेले झेलेको। तर यो नेगेटिभ पाटोको पछाडिको पोजिटिभ पाटो के त भन्नाले the flow state of the mind. यदि हामीले यो फ्लो स्टेट अफ माइन्ड चाहिँ पत्ता लगाउन सक्यौँ भने then life becomes वरदान, बुन। किनकि त्यहाँ त समय गएको थाहा पत्ता हुँदैन, काम आफै भइरहेको हुन्छ। आफै आफै भनेको तपाईँ काम चाहिँ गरिरहेको भन्ने नै भारै हुँदैन, काम भइरहेको छ अटोमेटिकली। जसरी डान्सरले डान्स गर्दा उसले डान्स गरिरहेको बोधै हुँदैन, डान्स भइरहेको हुन्छ। एउटा सिङ्गरले चाहिँ गीत गाउँदाखेरि आँखा चिम्लिएर गाइरहेको हुन्छ नि, हामीले हेर्दा उसले गाइरहेको, ऊ त बगिरहेको हुन्छ फ्लोमा, आनन्दमा। साइन्टिस्टहरू ल्याबभित्र छिरेपछि 2 दिन 3 दिन 4-4 दिन चाहिँ खाएको नखाएकै थाहा हुँदैन, टाइम गएकै थाहा हुँदैन साइन्टिस्टहरूलाई। त्यो फ्लो स्टेट हो। त्यहाँ काम भइरहेको हुन्छ, आविष्कार भइरहेको हुन्छ, सबै कुरा सर्वोत्कृष्ट चाहिँ घटना घटिरहेको हुन्छ, तर श्रमको एक रत्ती पनि भार हुँदैन, बोझ हुँदैन। मैले श्रम गरेँ भन्ने नै हुँदैन। That is flow. अब यो फ्लो स्टेटको एउटा अद्भुत कुरा जुन मिहाई चिक्सेन्टमिहाई र त्यसपछि थुप्रै साइकोलोजिस्टहरूले यसमा अझ थप योगदान दिएका छन्, त्यो सबभन्दा सिम्पल कुरा, फ्लोमा जाने सिम्पल कुरा के हो त भने concentration. The best way to enter into flow state is the concentration. Concentration भनेको नेपालीमा एकाग्रता। अनि यो एकाग्रताको एउटा विशेषता के हो भने बत्तीलाई हेर्नुहोस्, उदाहरणबाट बुझ्नुपर्छ कुरा। त्यो बत्ती बल्नुको कारण के त भने बत्ती बल्दा त्यहाँबाट फोटोन्स भन्ने पार्टिकल, फोटोन्स, त्यो बत्तीका साना साना कणहरूलाई फोटोन भनिन्छ। त्यो बत्तीले फोटोनका कणहरू फाल्छ, नाङ्गो आँखाले देख्दैन त्यसलाई, स्वाट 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 फालिरहेको हुन्छ चारैतिर, यताबाट दायाँबाट बायाँबाट अगाडिबाट पछाडिबाट सबैतिरबाट, चिमबाट आकाशबाट पानी बर्से जस्तै त्यहाँबाट फोटोन झर्छ। के झर्छ? फोटोन्स। त्यो भनेको लाइट पार्टिकल। अनि त्यो फोटोन्स झर्दा लाइट चाहिँ बल्छ अनि हामी लाइटमा हुन्छौँ। यो त चिमको विज्ञान भयो। अब लेजर लाइटको कुरा गरौँ। लेजर, जसलाई लेजर बिम भनिन्छ, लेजर बिम पनि लाइटै हो फेरि। जसरी चिमबाट आउने लाइट र लेजर बिमबाट आउने दुवै लाइट हो, तर लेजर बिमको लाइट त्यो चिमबाट निस्कने लाइटभन्दा हजारौँ गुणा शक्तिशाली हुन्छ, किनकि त्यही लाइटले चर र र र र र फलामलाई काट्न सक्छ। Can you imagine? Laser operation त सुन्नुभएकै होला होइन? मान्छेको हड्डी काट्नु पर्यो कि मासु काट्नु पर्यो कि लाइट देखाएर काट्ने रे। ल, कथा जस्तो लाग्दैन? हामी कुन युगमा पुगिसक्यौँ विचार गर्नुहोस् त, कथा जस्तो लाग्दैन? यसरी लाइट देखाएर मासु स्वाट्ट काट्ने रे, लाइट देखाएर के काट्ने? हड्डी काट्ने रे। हड्डी मासु त के कुरा, फलाम काटिदिन्छ। लेजर, लेजर भनेको लाइट। कथा हो कि साँच्चै हो सर? साँच्चै हो सर। लेजर। अनि लेजर पनि लाइटै हो फेरि, त्यहाँबाट पनि निस्कने फोटोन्सै हो। हेर्नुहोस् है, लेजरबाट निस्कने पनि फोटोन्सै हो, चिमबाट निस्कने पनि फोटोन्सै हो। तर चिमबाट निस्कने लाइटले चाहिँ केही चिजलाई काट्ने त कुरै आउँदैन, तर लेजरबाट निस्कनेले काटिदिन्छ सबै कुरालाई त्यही फोटोनले। किन सर? किनभने लेजरबाट निस्कँदा लाइटबाट, लाइट बल्बबाट निस्कँदा सबैतिरबाट निस्कन्छ, लेजरबाट निस्कँदा त्यही फोटोन्स मसिन गनबाट गोली निस्के जस्तै एकपछि अर्को एकै ठाउँमा कन्सन्ट्रेटेड भएर, एकाग्रित, एकीकृत भएर चाहिँ निस्कन्छ। त्यसरी चारैतिर फैलिने प्रकाशका कणहरूलाई सबैतिरबाट सङ्गेटेर एउटा सानो केन्द्रमा फिट गरिन्छ, त्यसपछि त्यो धारी। लाइटको कमाल त तपाईँले बुझ्नुभयो, लाइटबाट लेजरमा आउँदाको कमाल त बुझ्नुभयो। त्यस्तै हाम्रो माइन्ड, त्यस्तै हरेक मान्छेसँग भएको दिमाग, यो दिमागमा विचार 50-60 हजार विचार चल्छ 24 घन्टामा। त्यो विचारको हाम्रो डिरेक्सन त्यो लाइट बल्ब निस्के जस्तो यता पनि जान्छ, उता पनि जान्छ, उता पनि जान्छ, उता पनि जान्छ, उता पनि विचारै विचार, छिन्न भिन्न विचार गएको कारणले गर्दा हामी बोर्डमको शिकार हुन्छौँ, कमजोर। यसरी आँखा चिम्ले नासाथ कहिले छोराको विचार आउने, कहिले छोरीको विचार आउने, कहिले चाहिँ फ्युचरको विचार आउने, कहिले पास्टमा आफूले गरेको गल्तीको विचार आउने, कहिले चाहिँ के गर्ने, कहिले ए दिशाविहीन विचार आइदिन्छ। दिशाविहीन आवारा विचार। के वारा? आवारा। आवाराहरूको त दिशा हुँदैन नि, आवारा विचार। यो आवारा विचारले हामीलाई आवारा मान्छे जस्तै बनाइदियो, कमजोर, बोर। बेला बेला चाहिँ बोर हुन्छ यो आवारा विचारको कारणले गर्दा। बोर भएको बेलामा त विचार आइरहेको हुन्छ नि, ए यो पनि आइरहेको हुन्छ, यो पनि वाक्क दिक्क ठुक्क लाग्ने विचार आइरहेको हुन्छ, पुराना पुराना लाग्यो। अनि घरिघरि फेरि डर लाग्छ, बोर्डमबाट एङ्जाइटीमा, एङ्जाइटीबाट बोर्डममा डर। छोरा ठुलो भइसक्यो, खै के गर्ने भयो, छोरी ठुलो भइसक्यो, खै राति 12-12 बजे आउँछन्, क्लबमा नाचेर आउँछन्, यसले के गर्ने होला, यो पनि आउँदो होला, विदेशमा बसेछन्, पैसा सुक्को पठाएको छैन। अझ कति आमा बाबाको त पीडा, छोराछोरीलाई विदेशमा पठाएर उल्टो यहाँबाट पैसा पठाउनु पर्ने पनि झन् फेरि। अनि उनलाई चाहिँ घरिघरि जिन्दगी बोर, घरिघरि डर, घरिघरि बोर, घरिघरि डर। गीत बनाऊ, कहिले डर लाग्छ मलाई, कहिले बोर हुन्छु म, प्रभु कहिले लाग्ने हो पार, भइरहेछ भित्र वार। जिन्दगी त्यसरी चलिरहेछ, Boredom to anxiety, anxiety to boredom. यही होइन मान्छेको हालत। घरिघरि बोर्ड लाग्छ, चुरोट खाऊ, रक्सी खाऊ, मनोरञ्जन गर। घरिघरि डर लाग्छ, सुत्न जाऊ, निद्रै लाग्दैन, डर लागिरहेको हुन्छ, भविष्य के होला भने। यो बोर्डम र एङ्जाइटीको दलदलमा धस्किँदैछ मानवता। मान्छे होइन, मानवता, मानव सभ्यता। यो नेपालको कुरा होइन, संसारभरको कुरा। अधिकांश मान्छेको हालत त्यसो। त्यसकारण मानसिक रोगीहरू बढिरहेको। यो लामो समय चाहिँ बोर्डमदेखि एङ्जाइटी, एङ्जाइटीदेखि बोर्डममा झुलिरहने मान्छे नै डिप्रेसनको शिकार हो, मेन्टल प्रब्लमको शिकार हो। त्यसकारण यो नेगेटिभ, यो अँध्यारो पक्षको ठ्याक्कै पछाडि जहाँ नेगेटिभ कुरा हुन्छ त्यहाँ पोजिटिभ कुरा हुन्छ। यसको पछाडि नै दिमागमा यदि तपाईँलाई बोर बनाउने सिस्टम छ, दिमागमा यदि तपाईँलाई चाहिँ डराउने थर्काउने सिस्टम छ भने दिमागमा तपाईँलाई beyond time, beyond the mind लग्ने सिस्टम पनि छ, that is flow. अनि त्यो बेला अद्भुतको कुरा के कुरा, आनन्दको आनन्द, टाइम जसमा हामी बोर हुन्छौँ नि टाइममा, त्यो टाइमभन्दा बाहिर बियोन्ड the time हुन्छ जब तपाईँ कन्सन्ट्रेटेड हुन्छ, then your brain become laser. त्यसकारण वैज्ञानिकहरूले जुन ठुला ठुला आविष्कार गरे नि, त्यही बेला गरे जुन बेला उसको ब्रेन लेजर भइरहेको थियो। गजब गजबका महाकाव्यहरू लेख्छन् मान्छेहरू, महान महान आविष्कार गर्छन् मान्छेहरूले, त्यही मान्छेले, हामी जस्तै मान्छेले गरेका हुन्।
कुन बेला गर्छन् भन्नाले जब उनीहरूको ब्रेन फ्लो स्टेटमा जान्छ। त्यसकारण फ्लो स्टेट भनेको कुनै पनि चिजमा, कुनै पनि what ever you do, त्यसमा टोटल एब्सर्प्सन, टोटल कन्सन्ट्रेसन हो। त्यो टोटल कन्सन्ट्रेसन भयो भने तपाईँलाई दुनियाँको कुनै पनि मनोरञ्जन चाहिँदैन, what ever it is, किनकि त्यो बियोन्ड the mind, त्यो आफै मनोरञ्जन। त्यसकारण दुनियाँमा मान्छेहरू दुःखी किन भएको त भन्नाले उनीहरूले चाहिँ कन्सन्ट्रेसनको आर्ट चाहिँ बिर्स्यो, डिस्ट्र्याक्सनमा गयो मान्छे। अहिले तपाईँ टिकटक हेर्नुहोस् त, सबभन्दा बढी डिस्ट्र्याक्सन दिने टिकटक हुन्छ। यसरी 1-2 मिनटको हुन्छ, यसो यसो स्क्रोल गरेर हेरिरहेको हुन्छ। एक चिज अब लामो चिज हेर्ने भ्याउनै हराइसक्यो मान्छेले। उसलाई छोटोमा चाहिने 1 मिनटमा 2 मिनटमा। योभन्दा अगाडि फेसबुक हेर्थ्यो होला, योभन्दा अगाडि चाहिँ युट्युब हेर्थ्यो होला, अब युट्युब हेर्ने चाहिँ ऊ छैन, धैर्य छैन कतिको। यसरी हेर्छ, 1-2 मिनट हेर्छ, फेरि 1-2 मिनट हेर्छ, ठिक। Do you know what does it mean? तपाईँको मोबाइलको कारणले गर्दा तपाईँको कन्सन्ट्रेसनको कपासिटी घट्दैछ मान्छेको। पहिला जति थियो त्यही घटी हो, अझ थप घटेको छ। एउटा चिजमा टिक्नै नसक्ने, कुनै चिजमा पनि टिक्नु नसक्ने। अब यो मान्छे बे गर्दा बेमा टिक्ला? ऊ त्यसलाई पनि स्क्रोल गरेर पठाइदिन्छ। त्यसकारण मिहाई चिक्सन मिहाई र फ्लो स्टेट, अब कसरी फ्लोमा जाने भन्ने कुरामा उनले एउटा सिम्पल मेथड चाहिँ हामीलाई छोडेको के त भने, कुनै पनि काम अर्थपूर्ण काम है, कुनै पनि काम गर्दा त्यो सजिलै हुने काममा बोर हुन्छौ तिमी, साह्रै गाह्रो काममा डर लाग्छ तिमीलाई। त्यसकारण कामलाई हल्का चुनौतीपूर्ण बनाऊ। के बनाऊ रे? हल्का एक्सट्रिम चुनौतीपूर्ण होइन, सुरुमा 4% मात्रै चुनौतीपूर्ण। एक्सट्रिम चुनौती भयो भने फेरि डरमा जान्छ, डरमा गएपछि कोल्याप्स हुन्छ, उसले गर्दैन फेरि। अनि साह्रै बोर भयो भने, साह्रै चाहिँ काम सजिलो भयो भने बोर हुन्छ। बोर भएपछि उसले काम चाहिँ या त गर्दैन या त गरी टोपल्छ। जसरी हामीले घरमा खाना पकाउने, भाँडा माझ्ने, कुचो लाउने सबै गर्दैनौँ, गरी टोपल्छौँ, गरी टोपलिरहेको हुन्छ मेकानिकल्ली, कुनै रस छैन त्यो गर्नुमा। त्यो गर्नुमा रस ल्याउनको लागि त्यसलाई अलिक कडा गर्नुपर्छ। मैले धेरैपल्ट उदाहरण दिएँ नि, तपाईँले अहिले घरमा गएर दाल भात तरकारी बनाउनुलाई चाहिँ रमाइलो कुनै कुरा होइन त्यो। त्यसलाई रमाइलो बनाउने, त्यसलाई च्यालेन्जिङ बनाउने हो भने आज म मेक्सिकन डिस पकाउँछु अथवा आज म थाई फुड पकाउँछु, नेट हेर्नुहोस्, सर्च गर्नुहोस्, मसाला बजारबाट किनेर ल्याउनुहोस्, हो त्यो अलिक गाह्रो हुन्छ तपाईँलाई। त्यो अलिक गाह्रो हुँदाखेरि तपाईँको कन्सन्ट्रेसन भाँडिन्छ कि कन्सन्ट्रेटेड हुन्छ? ल भन्नुहोस् त। कन्सन्ट्रेटेड हुन्छ। भात पकाउनुमा कन्सन्ट्रेटेड हुन्छौँ हामीहरू? कति पनि हुँदैनौँ। भात पकाउँदा हजारवटा विचार खेलिरहन्छ, किनकि अब त्यसमा च्यालेन्ज छैन। त्यसकारण तपाईँले जे अर्थपूर्ण काम गर्नुहुन्छ त्यसलाई गाह्रो बनाऊ, एक्सट्रिम गाह्रो होइन, केही गाह्रो बनाऊ। केही गाह्रो भएन भने रस आउँदैन हौ। केही गाह्रो भएन भने के हुन्छ? जस्तै उदाहरणको लागि सुरुमा साइकल चढ्दा हाम्रो सारा ध्यान साइकलमा हुन्थ्यो। सुरुमा साइकल सिक्दाखेरि सारा ध्यान साइकलमा, किन के भन्नाले ध्यान यताउता गयो भने लडिन्छ, घाउ लाग्छ, चोट लाग्छ। त्यसकारण ध्यान साइकलभन्दा बाहिर मरे नि ध्यान जाँदैन सुरुमा। तर साइकल सिकिसकेपछि हाम्रो ध्यान चाहिँ साइकल च्याप्प समाते खुर्र गयो, ध्यान कता कता, अनि रस आउनु छोडिदिन्छ त्यसपछि। जसरी साइकलमा सुरुमा लड्दा पड्दा जति मजा लागेको थियो नि सिक्दा, अहिले चाहिँ सिकिसकेँ, अब त्यो साइकल चलेर खुर्र जाँदा मजा लाग्छ त मलाई? कति पनि लाग्दैन। लाग्छ? लाग्दैन। अब साइकल चलाउँदा मजा लाग्दैन। लगाउने हो भने अझै तरिका छ। त्यो तरिका के थाहा छ? स्पिड बढाऊ। जति स्पिडमा साइकल कुदाउन सक्छ नि, 4% अझ बढी स्पिड बढाउँदा गर्नु त फेरि मजा लाग्छ। यस अर नो? हो, किनकि त्यहाँ च्यालेन्ज छ। अनि ब्रेन यसरी गयो भने यताउता जानै सक्दैन, किनकि यताउता गयो कि एक्सिडेन्ट हुन्छ, उसलाई डर छ। त्यस कारण चलाउँदाखेरि त्यही ध्यान हुन्छ। That is flow cycle. अनि रस आउँछ त्यसमा। यानि गाह्रो पार क्या, सजिलो नपार, गाह्रो पार। जे गर्न सकिन्छ त्यसलाई अलिक फोर्सफुल्ली अलिक बल लगाऊ, त्यसलाई मेकानिकल्ली नपठाऊ। मेकानिकल्ली गयो भने बोर हुन्छ। मेकानिकल्ली केही गर्ने नै होइन, किनकि मेकानिकल्ली गर्न त सजिलो हुन्छ। जस्तै हिँड्नु, तपाईँ बिस्तारै सिसी त हिँड्न त सजिलै छ, तर सानो बेलामा त्यो बामे सरेर भर्खरै उठ्ने र ताते गर्ने बच्चालाई हिँडाइमा यति मजा आउँछ, एक पाइला चल, फेरि एक पाइला चल, फेरि अर्को पाइला चल गर, हो होइन?
कति खुसी छ। अहिले हामी कति पाइला चाल्छौँ, खालि पीडा हुन्छ। त्यति त खुसी कहाँ गयो? जुन बेला हामीले एक पाइला चाल्दाखेरि एक पाइला गरेको थियौँ नि, पाइलै चालेर कहीँ यो युद्धै जिते जस्तो क्या। अरे यार, त्यो बेला त्यति खुसी हुने है एक पाइला चाल्दा। अहिले जति पाइला चाले पनि खुसी हुँदैन, झन् बढी दुखी हुने। किन भन्नाले त्यो बेला we are concentrate. यसरी खुट्टा निकाल्छ, लड्खराउँदै लड्खराउँदै गर्छ। Can you imagine it? That is flow state. त्यो फ्लो स्टेट अहिले पनि गर्न सकिन्छ। एउटा कुरा बुझ्नु, अहिले पनि गर्न सकिन्छ। तपाईँले हिँड्नुको लागि हिँड्नु छोड्नुहोस् त ल, अहिले एक्सर्साइजको रूपमा तपाईँ हिँड्नुहुन्छ नि, मान्छे चाहिँ एक घन्टामा चाहिँ 5 किलोमिटर हिँड्छ, सामान्य पाइलामा 5 किलोमिटर हुन्छ। यो 5लाई चाहिँ च्यालेन्ज लिनुहोस् त, 8 किलोमिटर हिँड्ने। एक घन्टा हिँड्छु, 8 किलोमिटर हिँड्छु, 5 होइन। त्यसपछि तपाईँले अलिक जोड लगाउनु पर्यो, अलिक फोर्स लगाउनु पर्यो, फेरि गर्नुहोस् त, फेरि मजा आउनुहुन्छ। You can experiment here, यहीँ पनि गर्न सक्नुहुन्छ तपाईँ। बिस्तारै हिँड्नुहोस्, मजा कति पनि आउँदैन। फटाफट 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 म आधी घन्टालाई, एक घन्टा धेरै लाग्छ भने आधी घन्टा म फटाफट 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 हिँड्छु। यो हिँड्न सक्नुभयो भने अनि फेरि तपाईँलाई कन्सन्ट्रेसन सुरु हुन्छ। किनकि बिस्तारै हिँड्नलाई कन्सन्ट्रेसन चाहिँदैन, चाहिन्छ? त्यो त बानीमा जान्छ, त्यो त यान्त्रिकीकरण भइसक्यो। तर फास्ट हिँड्नलाई, फास्ट हिँड्दा ठोकिन्छ कि लडिन्छ कि, हो, then you become concentrated. So 4% चाहिँ गाह्रो पारो सबै कुरालाई। इभन तपाईँले मलाई सुनिरहनु भएको छ, मैले तपाईँप्रति मैले बोलिरहेको छु, मैले आफूलाई गाह्रो पार्नुपर्छ, गरिरहेको छु त्यो। त्यस कारण यसरी ठोकी ठोकी यसो गरेको यही, किनकि त्यो 4% गाह्रो पारेर मैले बोलिनँ भने म पनि भड्किन्छु। Can you imagine it? अनि त्यसमा रस आउँदैन, अनि फेरि चोट चाहिन्छ, फेरि रक्सी चाहिन्छ। So whatever you do, सुन्दा पनि मान्छेले कसरी सुन्छ, यसो हेर्छ, यसो हेर्छ, अँ भन न भन्छ, यसो हेर्छ, यसो हो, त्यसले तपाईँलाई बोर बनाइदिन्छ या डर लगाइदिन्छ। सुन्दाखेरि सुन्ने मात्र हो, केही पनि गरेर टाउकै हल्लाउँदैन, यति मात्र, अँ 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 यति, यहाँ हेर्ने, यहाँ हेर्ने, यहाँ हेर्ने, यहीँ मात्रै, यहाँ कमिलाले टोकेछ तै पनि हेर्दैन, अँ अँ यताबाट चिल्ला छ, चिल्लाउँदैन म, सुन्छु, अँ अँ। अहिले 4% गाह्रो पारेर सुन्नु नि भाइ, त्यहाँ रस छ। किनकि मस्तिष्कै कोही खेल हो, तपाईँलाई साह्रै बोर बनाउने पनि यही हो, साह्रै डरमा लग्ने पनि यही हो, साह्रै आनन्दमा लग्ने पनि यही हो। पानी जस्तो हात गोडा चलाउन जाने मजा आउँछ, चलाउन जानेन भने ज्यान लगिदिन्छ त्यही पानीले। मस्तिष्क पनि त्यही हो। Thank you.